क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध विस्तार अभियानमा यो दाङको घोराईमा आयोजित कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू, अभियान टोलीका सदस्य कमरेडहरू र आदरणीय यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउँछु। आदरणीय जनसमुदाय, तपाईहरूलाई थाहा नै छ, हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म, तराईदेखि हिमालसम्म, हिमालदेखि तराईसम्म जनसम्बन्ध विस्तार अभियान चलाइरहेको छ। र यो जनसम्बन्ध विस्तार अभियानको अर्थ हो अब नेपालमा एउटा मात्र विकल्प क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो, अथवा नेपालको अहिलेको जुन व्यवस्था छ, राजनैतिक व्यवस्था छ, यो राजनैतिक व्यवस्था भनेको दलाल संसदीय व्यवस्था हो। यो दलाल संसदीय व्यवस्थाको विकल्प भनेको जनगणतन्त्र नेपालको स्थापना गर्नका लागि, जनगणतन्त्र नेपालको स्थापना गर्नका लागि अगाडि बढेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो। र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अहिले जुन जनसम्बन्ध विस्तार अभियान चलाएको छ, यो जनसम्बन्ध विस्तार अभियान देशका चार कुनाहरूबाट अगाडि बढेको छ। एकातिर पूर्वबाट कमरेड रामसिंह श्रीषको नेतृत्वमा अगाडि बढेको टोली आज तपाईँको चाहिँ यता धनुषा र महोत्तरीतिर आइपुगेको छ भने अर्कोतिर कमरेड हरिभक्त कणेलको नेतृत्वमा अगाडि बढेको टोली, काँकडभिट्टाबाट अगाडि बढेको टोली अब फेरि सिरा आएर माथि ओखलढुङ्गा पुगेको छ र केही समयभित्र अब सिन्धुली आइपुग्नेछ। यस्तै किसिमले पश्चिममा कञ्चनपुरको गड्डा चौकीबाट अगाडि बढेको कृष्णराज पौडेलको टोली अब चाहिँ जाजरकोट पुगेको छ र केही समयपछि ऊ रुकुम आइपुग्नेछ। र हामी झुलाघाटबाट हिँडेका हौँ। झुलाघाटबाट हामी बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत हुँदै सल्यानबाट चाहिँ दाङ आइपुगेका छौँ र आज घोराई पुगेका छौँ। दाङका पनि विभिन्न ठाउँहरूमा हामीले चोक चोकमा जनतालाई अगाडि बढाइरहेका छौँ, सचेत बनाइरहेका छौँ। के प्रति सचेत बनाइरहेका छौँ भने हामी अब क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जसले नेपाली जनताको नेतृत्व गर्नेछ र अबको व्यवस्थाको अगुवाई गर्नेछ र यो व्यवस्थालाई चकनाचुर पारेर नफालुन्जेलसम्म कुनै पनि हालतमा नेपाली जनताले सुख पाउने छैनन्। यो दलाल संसदीय व्यवस्थामा नेपाली जनताले रगत पसिना बगाएर पनि यो व्यवस्थामा नेपाली जनताले सुख पाउन सकेका छैनन्। नेपाली जनताको वास्तविक सुखका लागि, नेपाली जनताको चाहिँ अघि बढ्ने जुन अग्रगामी प्रक्रियाका लागि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेतृत्व गरेको नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जानु नै हो भन्नेमा हामीले सबैलाई सचेत बनाइरहेका छौँ। आदरणीय जनसमुदाय, हामीले हाम्रो बाटोभरि के देखिरहेका छौँ भन्दाखेरि मिटर ब्याजले डामिएका मान्छेहरू देखेका छौँ। हामीले यो बाटोभरि अब लघुवित्तले चाहिँ डामिएका मान्छेहरू देखेका छौँ। त्यस्तै किसिमले सहकारी ठगहरूले हैरान परेशान पारेका मान्छेहरू हामीले भेटेका छौँ। र हामीले दाङमा आउँदाखेरि पनि यहाँ स्वर्गद्वारी गुठीले शोषण गरेका मान्छेहरू हामीले देखेका छौँ। त्यस्तै किसिमले यहाँको चाहिँ भू सम्पत्तिमाथि अथवा भूमाफियाहरूले जुन खालको भूमिका खेलेका छन् त्यसका लागि पनि नेपाली जनताले दुःख पाइरहेको कुरा हामीले देखिरहेका छौँ। त्यसकारणले आदरणीय जनसमुदाय, म यहाँहरूलाई के भन्न चाहन्छु भने अब हामीलाई एउटा नयाँ विकल्प चाहिएको छ। यसबाट समस्याको समाधान भएन। र यहाँहरूलाई के पनि बताउन चाहन्छु भने हाम्रो पार्टी यो अभियानमा किन आएको छ भने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, हामी जनता र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका बीचको माछा र पानीको सम्बन्ध बनाउन चाहन्छौँ हामी। यस कारणले पनि हामी तपाईँहरूको बीचमा आएका हौँ। यस्तै किसिमले हामी के चाहन्छौँ भने नेपाली जनता र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका बीचको सम्बन्धलाई अझ गाढा, अझ विस्तार भएको हेर्न चाहन्छौँ र त्यति मात्र होइन, त्यसलाई बनाउन पनि चाहन्छौँ हामी चाहिँ। यसको साथसाथै म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले तीनवटा पार्टी बीचमा चाहिँ एकता गरेर आएको छ र गत वैशाख 18 गते, गएको वैशाख 18 गते हामीले तीन पार्टीहरू अघि कमरेडहरूले भन्नुभयो जस्तै कमरेड मोहन वैद्य किरणले नेतृत्व गरेको क्रान्तिकारी माओवादी अनि हामीले नेतृत्व गरेको नेकपा बहुमत, त्यस्तै किसिमले कमरेड सन्तबहादुर नेपालीले नेतृत्व गरेको नेकपा मसालका बीच हामीले एकता गरेर यहाँ आइपुगेका छौँ। यसको महाधिवेशन भएको छ गत मङ्सिर 13 देखि 23 सम्म। त्यो महाधिवेशनले केही निर्णयहरू गरेको छ, त्यो निर्णय पनि हामी सुनाउन चाहन्छौँ र हामी जनताका बीचमा त्यो सम्प्रेषण गर्नका लागि पनि यो जनसम्बन्ध विस्तार अभियान यहाँहरू समक्ष लिएर आएका छौँ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले नेपालका कम्युनिस्टहरूले भन्दै के आएका थियौँ भन्दाखेरि चाहिँ यो नेपाल भनेको अर्ध सामन्ती अर्ध औपनिवेशिक देश हो भनेर भन्दै आएका थियौँ। तर अब यो अर्ध सामन्ती अर्ध औपनिवेशिक देश मात्र होइन, अब चाहिँ यो यसको अवशेषसहित अबको नेपाल भनेको यो नव औपनिवेशिक देश हो। यो आर्थिक सामाजिक हिसाबले नव औपनिवेशिक देश हो। यो नव औपनिवेशिक देश भनेको यो साम्राज्यवादीहरूले नयाँ तरिकाले उपनिवेश कायम गरेको देश हो भनेर बुझ्नुपर्दछ। त्यो भनेको के हो भने तपाईँले देखिरहनु भएको छ नेपालमा अहिले तीनवटा पात्रहरू संसदीय व्यवस्थामा देखा परिरहेका छन्। ती तीनवटा पात्रहरू भनेको सुदूर पश्चिमको डडेलधुराको रुवाखोलामा जन्मेका शेरबहादुर देउवा एउटा पात्र हुन् अहिले शासन गर्ने मध्ये। त्यसपछि मध्य नेपालमा जन्मेको पुष्पकमल दाहाल अर्का पात्र हुन्। त्यसरी नै सुदूर पूर्वमा जन्मेको केपी ओली अर्को पात्र हुन्। यी हेर्दाखेरि तिनैजना नेपाली जस्ता देखिन्छन्, तर आदरणीय जनसमुदाय यी नेपाली रहेनछन्। यी कहिले भारतको रिमोट कन्ट्रोलमा चल्छन्, यी कहिले चीनको रिमोट कन्ट्रोलमा चल्छन्, यी कहिले अमेरिकाको रिमोट कन्ट्रोलमा चल्छन् र कहिले युरोपियन युनियनको रिमोट कन्ट्रोलमा छन्। त्यसैले गर्दाखेरि चाहिँ यी सबै त्यहाँ चाहिँ बहने, तिनीहरूको शरीरमा बहने रगत चाहिँ अरू अरूको छ र उनीहरू नेपाली अनुहारमा देखा परेका छन्। यसकारणले यी प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी ओली भनेका चाहिँ गोटीहरू हुन्। यी अमेरिकाका गोटी हुन् कहिले, कि भारतका गोटी हुन् कहिले, कि साम्राज्यवादीहरूका गोटीहरू हुन्। यसकारणले राजनैतिक हिसाबले यसरी आफ्ना पिठ्ठुहरू तयार पारेर, आफ्ना चाहिँ कठपुतलीहरू तयार पारेर शासन गरिरहेको देशमा चाहिँ देशलाई हामीले नवौपनिवेशिक देश भनेका छौँ। यति मात्र होइन आदरणीय जनसमुदाय, नेपालमा हामीले आफ्ना परियोजनाहरू बनाउन सकेका छैनौँ।
नेपालमा आफ्ना परियोजनाहरू बनाउन सकेका छैनौँ। यहाँ आफ्नो भन्ने कुनै बाटो बनेको छैन। यहाँ तपाईँले देखिरहनु भएको छ, लमैदेखि यहाँ तुलसीपुरसम्मको बाटो पनि कोरियाले बनाइदिएको, काठमाडौँको चाहिँ रिङ रोड चीनले बनाइदिएको, अनि यो पूर्व पश्चिम राजमार्ग रुस र भारतले बनाएको, आफूले बनाएको हामीले बनाएको भन्ने कहीँ पनि छैन। नेपाली बजेटबाट बनाएको भन्ने कहीँ पनि छैन। त्यसकारणले यो हिसाबले पनि आर्थिक हिसाबले अहिले जुन एमसिसी सम्झौता भयो र त्यो सम्झौतासम्म आइपुग्दाखेरि वास्तवमा यो देश नव औपनिवेशिक देश बनेको छ। यो पुरानो तरिकाले आफ्ना सेनाहरू ल्याएर, सेना मेना ल्याएर यहाँ कब्जा गरिएको देश होइन यो। अब यो कस्तो हो भने राजनैतिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले र सामाजिक हिसाबले अरू भारतीयहरूले, अमेरिकनहरूले कब्जा गरेको देश हो। यसरी बुझ्नुहुनका लागि म आदरणीय जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसको साथसाथै यहाँहरूलाई के पनि भनौँ भने यस्तो नवऔपनिवेशिक देशको अर्थतन्त्र भनेको कस्तो हुँदो रहेछ भने दलाल पुँजीवादी अर्थतन्त्र हुँदो रहेछ। आदरणीय जनसमुदाय, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने दलाल पुँजीवाद भनेको ऐजेरू पुँजीवाद हो। ऐजेरू भनेको तपाईँहरू सबैले देखिरहनु भएको छ। यदि पिपलको रुखमा त्यो आयो भने त्यो परजीवी हो। त्यो परजीवी आयो भने त्यसले के गर्छ भने पिपलको रुखै सुकाइदिन्छ, जसको जरा हुन्छ त्यसैको रुख सुकाइदिन्छ। तपाईँले शमीको रुखमा देख्नुभयो भने त्यो शमीको रुख सुकाइदिन्छ। यसैले आदरणीय जनसमुदाय, यस्तो ऐजेरू पुँजीवाद नेपालमा रहेको छ अथवा दलाल पुँजीवाद भन्छौँ, जसलाई राजनीतिक भाषामा हामी दलाल पुँजीवाद भन्छौँ। नेपाली जनतालाई विकास हुन नदिने, नेपाली जनताको विकासमा अवरोध रहेको दलाल तथा नोकरशाही पुँजीवाद हो। यो दलाल तथा नोकरशाही पुँजीवादले नेपालमा ठुलो हाम्रो विकासमा, नेपाली जनताको विकासमा ठुलो अवरोध गरेको छ। यो दलाल तथा नोकरशाही पुँजीवाद अथवा दलाल पुँजीवाद भनेको तपाईँहरूले बुझि नै सक्नुभयो। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँ तपाईँहरूले केरा बेचिराख्नु भएको छ। यो चितवनमा फलेका केराहरू होइन, यो भारतको कुनै गाउँमा कुनै चाहिँ ठाउँमा फलेकाहरू हुन्। यहाँ हाम्रो स्याउ बेचिराखिएको छ। यो फुजी स्याउ भनेको चाहिँ चाइनिज स्याउ हो र यहाँ भारतीय स्याउ छ। हाम्रो जुम्लाको स्याउ चाहिँ यहाँ ल्याइँदैन, बजारमा ल्याइँदैन र बजारमा उसले प्रतिस्पर्धा गर्नै सक्दैन। र हाम्रो देशमा फलेका चिजहरू पनि हाम्रो व्यापार भइरहेको छैन यहाँ। अनि तपाईँले हेर्नुभयो भने तपाईँको हरेक पसलमा घडी राख्नु भएको छ, हरेक पसलमा तपाईँले कपडाहरू राख्नु भएको छ। ती सबै नेपाली होइनन्। नेपालको कुनै उद्योगमा कपडा बुनिन्छ भन्ने कुरा छैन यहाँ चाहिँ। यी सबै भारतबाट, अमेरिकाबाट, चीनबाट ल्याइएका सामानहरू हुन्। त्यसकारणले हामी यस्तो बेलामा जन्मेका छौँ जहाँ हाम्रो भन्ने केही पनि छैन। आदरणीय जनसमुदाय, के थिएन त नेपालमा त्यस्तो? थियो। एकताका हामीले थाहा पाउँछौँ। तपाईँले 2040 को सेरोफेरोमा हेर्नुभयो भने र धेरै पहिलेदेखि नै अब विराटनगरमा हेर्नुभयो भने जुट मिल थियो। तपाईँले यता धनुषामा हेर्नुभयो भने चुरोट कारखाना थियो। अलि ओर आइसकेपछि वीरगञ्जमा हेर्नुभयो भने तपाईँले औजार कारखाना थियो। अनि अलि ओर तपाईँले यता हेर्नुभयो भने हेटौँडामा कपडा कारखाना थियो। यता आइसकेपछि भिरकुटी कागज कारखाना थियो नवलपुरमा। त्यस्तै किसिमले बुटोलमा धागो कारखाना थियो, नेपालगञ्जमा कपास उद्योग थियो अथवा कपास फारम थियो। अनि त्यस्तै किसिमले काठमाडौँमा छाला जुत्ता कारखाना थियो, हिमालय सिमेन्ट कारखाना थियो काठमाडौँको चोभारमा। अनि त्यही किसिमले मार्बल कारखाना थियो।
अनि त्रिपुरेश्वरदेखि सूर्य विनायकसम्म हिजो ट्रली बस चलिरहेको थियो। आज खै ती कोही पनि छैन। तिनका सबै मेसिनहरू या त कानपुरमा लिएर राखिएका छन्, भारतीयहरूले चलाइरहेका छन्, या दिल्लीमा राखिएका छन्, या इलाहाबादमा लिइएका छन्। यस किसिमले बिक्री वितरण गरेर आएका छन्। पञ्चायतका अन्तिम शासकहरू र त्यसपछि बहुदलीय व्यवस्था आइसकेपछि यो रामशरण महत भन्ने एउटा जन्तु छन् नेपाली काङ्ग्रेसका, तिनी योजना आयोगका उपाध्यक्ष भइसकेपछि नेपालमा नवउदारवादले प्रवेश गर्यो। नवउदारवाद भनेको के हो भने बजारको मनपरी हो त्यो। नवउदारवाद भनेको बजारको मनपरी। बजारमा एउटा दोकानमा केराको, मतलब एक दर्जन केराको तपाईँको चाहिँ 50 रुपियाँ छ भने अर्को ठाउँमा 100 रुपियाँ पनि हुन्छ नेपालमा। यस्तो खालको चाहिँ अराजकता नेपालमा मचिएको छ। आदरणीय जनसमुदाय, यो किन भइरहेको छ भने यो दलाल पुँजीवादले गर्दा भइरहेको छ। नेपाली उद्योगहरू खोल्न दिँदैन यसले। दलाल पुँजीपतिहरूले नेपालमा पुँजीपतिहरू को भएका छन् थाहा छ? विनोद चौधरी खर्बौँको पुँजीपति हो त्यो। त्यो भारतीय नेपालमा आएर नेपाली नागरिक बनेको छ र नेपालको सबभन्दा ठुलो पुँजीपति बनेको छ। त्यसकारणले दलाल पुँजीपतिहरू यही विनोद चौधरी, शेष घले, जीवा लामिछाने, राजेन्द्र महतो, सरी उपेन्द्र महतो, राजेन्द्र खेतान र ज्ञानेन्द्र शाह लगायतका छन्। त्यसैले ती 10 जनाले देशको सबै लट्टीपट्टि आफ्नो हातमा लिएका छन्। बैंकहरू यिनैका हुन्, केही उद्योग चलेका पनि यिनैका हुन् र केही व्यापार भएको पनि यिनैको हो। यिनैका बैंकबाट हामी चाहिँ ऋण काट्न जानुपर्ने हुन्छ। त्यसै भएको हुनाले दलाल पुँजीवाद भनेको चाहिँ यो हो। दलाल पुँजीवाद भनेको विनोद चौधरी हो, शेष घले हो,